नो टेन्सन इन्टरटेनमेन्ट तपाईँकै लागि।
तपाईकै लागि।
सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल अनि नजिकैको बेल आइकन थिच्नुहोस् अन्य नयाँ भिडियो पाउनको लागि।
पत्रकार शालिकराम पुडासैनीको हत्यारालाई कारबाही गर। पत्रकार शालिकराम पुडासैनीको हत्यारालाई कारबाही गर। निर्दोषीलाई रिहा गर। निर्दोषीलाई रिहा गर। निर्दोषीलाई रिहा गर। निर्दोषीलाई रिहा गर। सरकार तेरो पाराले, सरकार तेरो पाराले झुट्टा मुद्दा लाउन पाइँदैन। झुट्टा मुद्दा लाउन पाइँदैन। यस्तो सरकार चाहिँदैन।
लामिछानेलाई झुट्टा मुद्दा नलगाइयोस्, निर्दोषलाई फसाउन पाइँदैन, हत्यारालाई कारवाही गर। सरकार तेरो पाराले, सरकार तेरो पाराले विधिको शासन कायम गर। चितवन घटनाको निष्पक्ष छानबिन गर, निर्दोषलाई रिहा गर, कायम गर, घटनाको निष्पक्ष छानबिन गर। पत्रकार शालिकराम पुडासैनीको हत्यारालाई कारवाही गर, युवराज कँडेललाई रिहा गर, निर्दोषलाई रिहा गर, रवि लामिछानेलाई रिहा गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, सरकार तेरो पाराले। आगामी दिनहरूमा यी निर्दोष व्यक्तिहरूलाई फसाउने यी चाहिने रणनीतिहरू अझै चरम ढङ्गले अगाडि बढ्यो भने यो आन्दोलन र यो शान्तिपूर्ण आन्दोलनले चरम रूप पनि लिन सक्नेछ भन्ने खालको म चेतावनी पनि दिन चाहन्छु। र हालै मात्र एउटा घटना भएको छ सनसनीपूर्ण। युवा व्यक्तित्व पत्रकार वैदेशिक रोजगारको लागि बम्बईको कोठीमा होस्, अरबको कुवेतको जुन खाडी मुलुकमा बेचिएका चेलीबेटीहरूको माइती, सम्पूर्ण गरिब झुपडीमा बस्ने जनताहरूको ढुकढुकी, निष्पक्ष पत्रकार विकट कर्णाली जिल्लामा बनाउन लाग्नुभएका त्यहाँका जनताहरूलाई राहत पुग्ने गरी बनाउन खोज्नुभएको हस्पिटलको निर्माणदाता आदरणीय व्यक्तित्व रवि लामिछानेलाई पत्रकार पुडासैनीको हत्यामा एकाएक फसाउन खोजिएको छ। हामीलाई लाग्छ यो समग्र बुर्तिबाङवासीलाई मात्र होइन, आज समग्र देशव्यापी जनसमुदायलाई लागेको छ कि यो घटनामा रवि लामिछाने निर्दोष छन्। कुनै पनि व्यक्ति एउटा पत्रकार भन्दा पनि आफ्नो व्यक्तिगत काम कार्यनीतिले एकाएक काठमाडौँबाट चितवन प्रस्थान गर्ने क्रममा हुनसक्छ, त्यो हामीले अन्धाधुन्दा बोल्नुभन्दा पनि हो, ऊ अपहरणमा परेको हुनसक्छ। ऊ एउटा होटलमा गएर बस्न पुगेको बेलामा उसलाई झुन्डाइएको अवस्थामा देखिन्छ। सारा आज जनताहरू महसुस गरिसकेका छन्। भिडियो क्यामेरा, सिसी क्यामेरा फुटेजहरूमा पहिला खाली हातले चाहिने उनको भिडियो बन्नु, पछि केही मिनट पछाडि उनको कन्दामा सिरानी आउनु, उनको खुट्टाहरूमा निलडाम हुनु, करेन्ट लगाएको दुईवटा प्वाल हुनु, यी विभिन्न कारणहरूले गर्दा पनि यो हत्या हुनुपर्छ, यो आत्महत्या होइन कि यसलाई आत्महत्या साबित गरेर यो देशमा सच्चा इमान्दार एउटा पत्रकारलाई फसाउने दुष्प्रयास केही अराजक तत्त्वहरूले गर्न खोजिएको छ। यसमा सम्पूर्ण नेपाली जनताहरू साथ छन्। म भन्न चाहन्छु, उहाँकै संलग्नतामा बागलुङको बिउमा काटेखोला गाउँपालिका बिउका युवराज कँडेल भन्ने भाइलाई पनि फसाइँदैछ। हामीलाई यो सरकारले गरेको निर्दोषहरूलाई फसाउने कार्यनीति, आफूलाई चल्न असहज हुने नीति, बोल्न पाइने नपाइने, न्यायको लागि न्याय पनि माग्न नपाइने यो तानाशाही प्रवृत्तिको यो जुन व्यवहार छ, यसको हामी युवा लगायत सम्पूर्ण नेपालवासी देशव्यापी जनसमुदायहरू हामी यसको घोर भर्सना गर्न चाहन्छौँ।
र आगामी दिनमा यो आन्दोलन अझ सशक्त हुँदै जानेछन्। हिजो हामीले यसै ढोरपाटन नगरपालिकाका पूर्व उत्तरगङ्गाका नवीन जीसी, निमबहादुर जीसी नवीनका छोरा सञ्जीव जीसीको हत्याको बारेमा पनि हामीले आवाज उठाएर दिनौँ दिन हामीले आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनको एउटा टुङ्गो नपाउँदै गर्दा आन्दोलन एउटा दबाब सिर्जना गर्ने, दबाउने जस्ता नीति र कार्यक्रम ल्याइयो, फलत हामीले त्यसलाई गर्न सकेनौँ। त्यस्तै गरी हामीले यो युवा शक्तिलाई अझ सशक्त बनाएर जानेछौँ। यो अझै पनि रवि लामिछानेलाई रिहा गरिएन, हत्यारालाई कारवाही गरेन भने यहाँ मात्र होइन, सम्पूर्ण देशव्यापी रूपमा यो आन्दोलन चर्केर जानेछ। स्मरण रहोस्, 2046 सालको जनआन्दोलन हुनुभन्दा अगाडि 37-38 सालतिर सबिता बबिता भन्ने दुईवटा एकै घरका दिदीबहिनीलाई तत्कालीन नेपालको तानाशाही प्रवृत्तिको सरकारले अपहरण गरेर बलात्कार गरेर पोखराको एउटा ब्यारेकभित्र मारेको थियो। फलस्वरूप त्यसको आन्दोलनले 2046 सालको मुक्ति राणा आरोप लगाई रवि लामिछाने लगायतकालाई फसाउने जुन षड्यन्त्र गरेको छ, यसमा राज्यका निकै उपल्लो तहका व्यक्तिहरूको हात छ भन्ने हामीलाई लागेको छ। आज सीसी क्यामेरा प्रहरी प्रशासन जस्तो एउटा गोप्य सत्य सेवा सुरक्षण गर्ने संस्थामा नरहेर एकाएक पत्रकार किशोर श्रेष्ठको हातमा पुग्छ सीसी क्यामेरा भिडियो फुटेज। तपाईहरूलाई याद छ, कुनै पनि होटेलको भित्री कोठामा सीसी क्यामेरा हुँदैन। तपाईँ हामीहरू कति होटेलमा गएर बस्यौँ, कति बसेका छैनौँ। यो कसरी भयो? त्यो भिडियो रेकर्ड कसरी भयो? मृतक पुडासैनी बसेको होटेलको बाहिरी गल्लीमा भएको सीसी क्यामेरा फुटेज खै कहाँ हराइँदैछ, कहाँ लुकाउने दुष्प्रयास गरिएको छ? यसमा पत्रकार रवि लामिछानेलाई मन नपर्ने, शालिकराम पुडासैनीलाई मारेर एउटा तीरले दुईटा हत्या गर्ने षड्यन्त्रलाई रचिएको छ। हामी क्लियर रहन चाहन्छौँ यसमा कि यस्तो दुष्प्रयास तपाईँले दिएको आँखाको नानीमा पढ्न लगाइएको, हत्या गर्दा यातना दिई दिई गर्न लागेको यो सम्पूर्ण सर्वस्व भइसकेको छ। यदि स्पष्ट छानबिन गर्नको लागि रोक्ने प्रयास, निर्दोषलाई फसाउने प्रयास, रवि लामिछानेलाई जेलभित्र असुरक्षित हुने प्रयास गरियो भने यो आन्दोलनले बुर्तिबाङ प्रशासन र बुर्तिबाङ बजार क्षेत्र होइन, यो सिङ्गो पुरै आन्दोलन गर्दा चितवन पुगेर एसपी दानबहादुर मल्लको कार्यालय क्षेत्र घेर्न पनि पछि पर्ने छैन। हामीलाई थाहा छ एसपी दानबहादुर मल्ल पूर्व अङ्गरक्षक जस्तै हुन्, खास मान्छे हुन् कमरेड प्रचण्डको। उनी लगायत उनलाई उनका विरुद्धमा बोल्ने मान्छेलाई सहन्न। यहाँ हिजो हामीले राजा देख्यौँ, राणा देख्यौँ, सम्पूर्णलाई हामीले नेपाली जनताले फ्याँकेकै हो। अब यी यस्ता निर्दोषलाई फसाउने फेरि जनताका राणाहरू बन्ने यी तत्त्वहरूलाई पुनः जनताले फेरि कम्युनिस्ट भनेर पनि होइन, अराजक भनेर पनि होइन, देशमा यस्ता निर्दोष घटनाहरूलाई दबाएर लाने एउटा रिस रागको ढङ्गमा आफू अनुकूल हुन नपाएको देशको कानुन, देशको पत्रकार जस्तो राष्ट्रको चौथो अङ्ग हुन नपाएको संस्थामा आफ्नो विरुद्धमा लागेको, जुन एउटा विरुद्धमा लागेको ठानेर जुन एउटा आन्दोलन दबाउन खोजिएको छ, उसलाई फसाउन खोजिएको यो कदापि स्वीकार्य हुने छैन। र मैले मलाई लाग्छ आज हामी यत्रोजना साथीहरू भेला भएका छौँ। बस पार्कमा एउटा साङ्गीतिक कार्यक्रम भइरहेको छ। यस आन्दोलनमा धेरैभन्दा धेरै साथीहरू होमिन खोज्नु भएको छ। आज हामीले यो सरकारसम्म पुगोस्, यसै ढोरपाटन नगरपालिकाको स्थानीय सरकार, यहाँको प्रशासन, यहाँको प्रहरी पीठ लगायतबाट यो सन्देश जिल्ला तह हुँदै यो पुगोस्। रवि लामिछाने निर्दोष हुन्, उनी निर्दोष छन्, उनलाई न्यायपूर्ण ढङ्गले उनलाई रिहा गरियोस्, अदालतले छानबिन गरेर निर्दोष साबित गरियोस्। यदि कसैको दबावमा आएर न्याय प्रणाली बदलिन्छ भने पनि, रवि लामिछानेलाई फसाउन खोजिन्छ भने पनि यो यो पनि सहयोग हुने छैन। अझ नेपाली जनताहरू हिजो चितवन, हिजो पोखरा जस्ता ठाउँमा जसरी मानव सागर जसरी भेल उम्रिएको छ त्यसै गरी उम्रिने छन् र यो सरकारको खिलाफ उम्रिने छन्। यो सरकारलाई अहिले यो चेतनाको स्वरूप हामीले चाहिँ यो सन्देशमूलक कार्यक्रम गरेका छौँ र निर्दोषलाई फसाउन खोजिएको छ।